केटा मान्छेले जति नै आँखामा पट्टी बाँधे नि केटी त केटी नै देख्छ कि। यत्रो गर्लफ्रेन्डले छोयो त नरुको मान्छे यस्तो। केटी होइन छोरी चेलीहरू। आछु हौ, कहाँ त्यसो गर्नु नपाइन् त नि, कहाँ त्यो त भरे बोल्दा बोल्दाले के हुन्छ नि, यहाँ गाली गाली साली निक्ल्यो भने त यहाँ फेरि फ्यामिली सो भन्ने फेरि फ्यामिली नै बनाउनु।
के पढ्न त लास्टै तातो छस् कि सक्राते।
I know I hot boy. ल ल ल नमस्कार, म भाग्य न्यौपानेको भाइ देविन राई। म चाहिँ दाइको यसो च्यानलमा देखा परेको नि, काले काले देखा चाहिँ छैन होला। आँखा चिम्लेर नहेरौँ भने चाहिँ केटी मात्रै हेरी पठाउँछु कि म त। त्यो भएर आँखा चिम्लिन्छ पनि देख्छु म त केटी त, त्यो भएर म त फोनै नचलाउनु नचलाउनु फिल हुन्छ घरिघरि।
के गर्छ रे? तेरो ढाडमा चाहिँ आवाज।
आँखा चिम्लिँदा नि म केटी देख्छु, त्यो भएर खोइ त नि यस्तो तपाईँको च्यानलमा बोलाएर मलाई चिनाउनु हुँदैन, म को हो, कत्रो मान्छे हो, कस्तो पोस्टको मान्छे हो भनेर चिनाउनु न,
ल ल hello everyone, welcome back to my हाम्रो another ब्लगमा।
चिनाउनु। यसरी।
सो आज चाहिँ म भाइसँग यत्तिकै ऱ्यान्डम टक गर्न आँटेको छु होइन रुममा सक्राते।
एक्सक्युज मी,
अनि तपाईँ के रे?
होइन सकरात सर भन्ने हो कि कस्तो होइन? सकरात सर भन्ने हो नि त लाइभमा यसो च्यानलमा बोलाए जस्तो सकरात सर भन्ने हो नि त। यसरी अलिकति म सेवक सर भन्ने।
यहाँ ढोक ल दाइलाई ढोक न,
फेरि यस्तो गर्दा हाल्यो चाहिँ म अर्कोचोटि त्यो सोमा आउँदिनँ है, एडभान्स पैसा लिन्छु नि फेरि,
ढोक यहाँ मजाले ढोक। दाजुहरू दर्शन गरे भन्, छिटो भनिए।
पैसा छैन।
दाजुहरू दर्शन गरे भन्।
दाजु हजुर दर्शन गरे भन्दा त फेरि मक्कै हुन्छ, फेरि के गर्नु र, के गर्नु, नाक बाङ्गो छ, के गर्नु अब, त्यस्तै त्यस्तै जिन्दगी, जिन्दगी बाङ्गै भएर चलिरहेको छ।
भाग्य भनेपछि त तेरो साँच्ची नाक बाङ्गो छ नि।
सिधा हिँड्नु खोज्छ जहिले नाक बाङ्गेको होला, नक्सै बाङ्गो दिएपछि त्यो बाङ्गो हिँड्नु मात्र खोज्छ।
अनि तेरो अहिलेको कलेज लाइफ कस्तो बितिरहेको छ भन त?
एकदम पात छ, म त भयङ्कर पात जस्तो पात होइन, एकदम खतम छ क्या, यस्तो बोरिङ छ, काम छैन कलेज, कलेज काम छैन।
किन किन कसरी?
यो मान्छेहरू भन्छ कलेजमा गएर चिल आउट गर्ने, चिल गर्ने भन्छ, म चाहिँ चिल हुन सकिनँ,
किन
झ्याउ हुन्छ क्या कलेजमा।
के भएर झ्याउ भयो? अरू सबैले रमाइलो गर्छ, त चाहिँ किन कलेजमा झ्याउ भयो भन् त?
खै त्यसो भने म अल्टर होला।
त्यो त हो त, अरू पनि अल्टरै। अनि खुब भन्दैछ त के अरे केटीहरू पछि लाग्छ भन्दा कतिको पछि लागेको छ?
त्यो त अब लागिहाल्छ नि, अब के गर्नु अब।
कति केटीको केटी पछि लाग्यो त पछि
होइन म लाग्दिनँ, म केटीको पछाडि लाग्दिनँ, म मेरो पछाडि लाग्छ अलिक पछि, अब अहिलेसम्म त लागेको छैन, पछि लाग्ला नि।
तेरो ढाडमा छु। अनि अरू
एक दुईवटाहरू भन्नु त धेरै छ तर भन्दिनँ,
भन्न।
भन्दिनँ, भन्दिनँ। तपाईँ चाहिँ भन्नु न बरु के छ त तपाईँको चाहिँ जिन्दगीमा त रमाइलो रहस्य बितिरहेको रहेछ, मेरो त छैन।
मेरो जिन्दगी त तनाव छ मेरो अहिले। भगवान् देब्रे देब्रे कहिले भएर दाहिने कुद्छ र अलिक अहिले त झन् मलाई महासङ्कटै लाग्नु आँटेको छ।
आया बोलाएपछि आउँछ त नि।
महासङ्कट लागिरहेको छ। अब हेरौँ के रिजल्ट के आउँछ।
के तपाईँको सोमा आएर दाइको यस्तो कुरा गर भन्दाखेरि जति पनि दसैँजनाले हेऱ्यो भने तपाईँको भाइ त बोका रहेछ भन्यो भने त फेरि खत्तम। यस्तो सोझो भाइलाई हुन त अब
त भोगै त खस्यो त।
होइन, मतलब अब त्यही पनि हुन्छ नि त मान्छेको अब होइन, अब हेर्नु न, अब होइन, अब यसो होइन, अब म यसो अब यसो एज अ सिआर होइन, अब यसो मिटिङ सिटिङ जानुपर्छ, अब सरहरूले बोलाउँछ नि त माथि कोही कोही बेला।
मिटिङ पनि जान्छस् त? मिटिङमा गएर के भन्छस् भन् त?
होइन सरहरूले लेक्चर दिन्छ नि त, अब यस्तो गर्नु हुँदैन, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तोमा पार्टिसिपेट गर्नुपर्छ।
तेरो मुद्दा हुँदैन नि मिटिङमा जाँदा।
हुँदैन। अनि सुन्न, अनि जाँदाखेरि त यसो होइन, अब उता अब फेरि मेरो कलेजकोले हेऱ्यो भने चाहिँ मार्छ मलाई नि अब होइन। त्यहाँको अरू केटीहरूको सिआर त खतरा खतरा हुन्छ नि त, राम्रो राम्रो। मेरो क्लासको सिआर त त्यो हुन्छ नि, त्यो खानेमा चाहिँ बाहिर निकालेर अनि राख्नु मात्रै भित्र ल्याए जस्तो खालको सिआर।
स्याहार्छ भने यस्तो यस्तो केटीहरू नै राम्रो छैन कि।
तेरो गर्लफ्रेन्ड को को थियो?
त्यस्तो छोक्रीहरू त अब के भन्नु, त्यस्तो छोक्रीहरू त त्यस्तै छैन हौ, थिएन हौ यो हाउडा। कहाँ गर्लफ्रेन्डको कुरा गर्छ, फ्यामिली सोमा कहाँ त्यस्तो कुरा गरेर हुन्छ, उहाँले मार्छ।
भन्न।
छैन हौ,
ढाँट्छस्?
कहाँ ढाँट्नु तपाईँलाई म।
अन्त क्लासमा बसेर हग गरेर चुम्मा गर्दै बसेपछि को?
ल मा ल दाइ के बोले यस्तो, अहिले के बोल्छ त अहिले तपाईँलाई कानुन लाग्ला है।
हो कि होइन भन्नु?
छैन
ढाँट्छस्?
को मैले हगै गरेको छैन। हग ए टोइलेटमा गर्दा मैले हगेर आएको, यत्रो हग भनेको त मैले हगेको नि कहाँ, त्यो त एभ्री मर्निङ हुन्छ त।
आइया, हिजो साकेला गइस् होइन? तेरो साकेला कुन कस्तो भयो भन्दा मलाई?
साकेला त राम्रो भएको थियो मेरो त,
नाच्न आयो?
नाचेँ।
कति रसिली नाचिस्?
ए सिली त कतिवटा नाचेँ नाचेँ नि,
मलाई यो भन् है, तेरो गाउँको जिन्दगी कस्तो बित्यो, बाल्यकाल बितेको थियो भन् त।
रमाइलो थियो,
रमाइलो भनेको कस्तो रमाइलो?
धेरै किसिमको रमाइलो थियो नि। अब
अन्त
कस्तो हिजो त म त टुडी खेल्नुमा त दाइ आँखा चिम्किँदा नि म त रैनीहरू मात्रै देखिहालेँ कसम। तोबा तोबा,
जाठा, मैले के क्वेसन गरिरहेको छु के भन्छस्?
कालो पट्टी लाएर जाउँछ जस्तो लागेको थियो।
मैले के क्वेसन गर्छु के को एन्सर दिन्छस्?
एन्सर त त्यो पनि ठिकै त हो नि, बच्चा पनि केटी नै देखायो मैले।
तेरो केटी हेर्ने बेला भयो, ठुलो भएको त?
सोमा बोलेर हातपात चाहिँ गर्नु नपाए फेरि आउँदैन नि अर्कोचोटि हिजो।
ठुलो भएको त?
अब के गर्नु, हल्का हल्का।
कस्तो हल्का भनेको?
यतै मलाई धेरै सिरियस गर्ने कुरा नगर्नु है, म सिरियस भयो भने त फेरि सक्दैन नि फेरि कसैले नि। धेरै
तँलाई त्यो थाहा छ के अरे मातेर जाँडको छोक्रा खाएर बारीको डिलमा गएर जल्लासँग खेल्दै बसेको?
होइन, यस्तो हो, मेरो लाइफ अलिक स्ट्रगल नै थियो बच्चाको।
कसरी स्ट्रगल?
स्ट्रगल मतलब एकदम
ल भन् त ल।
अरूको जस्तो अलिक चिल भन्नु पाएन, थिएन भनौँ न, जस्तो लाग्छ मलाई चाहिँ।
किन? त्यही त के कारणले भन् त ल, कसरी भन्?
थियो नि कारणहरू के भन्ने,
त्यही त भन्न भनेको त कसरी?
त आँसु आउँछ हौ त्यस्तो कुरा गर्न थाल्यो भने त। त्यही भएर म त त्यही भएर त्यो सम्झिँदिनँ हौ, म त पास्ट त सम्झिँदिनँ।
ओके, अनि
पास्ट किन सम्झिँदिनँ भने एक त हेर्दै अब तपाईँलाई थाहा पास्ट मेरो धेरै नराम्रो हुनुको कारण चाहिँ मम्मी साथमा थिएन। मम्मी साथमा नभएपछिको दिन र समय कस्तो हुन्छ भने मान्छेलाई त्यो सुनाइराख्नुपर्छ भनिराख्नुपर्छ भनेर लाग्दैन। त्यही थियो मेरो चाहिँ बच्चापनको नरमाइलो मनमा दिमागमा बसेको छाप स्टिल छ। त्यही भएर मलाई त्यो धेरै हुन्छ नि मान्छे अब त्यो गरेँ भने म धेरै त्यो भएर म नराम्रो गर्नु खोज्दिनँ, नराम्रो गरेपछि म रिग्रेट गर्छु त्यसमा कुरामा। त्यो कुराले पनि अझै चाहिँ मलाई अलिक नराम्रो बाटोमा हुत्ताएको छैन भनौँ न। त्यही हो, बाबाआमा भएको भए म यस्तो हुँदिनँ थिएँ कि अर्कै हुन्थेँ कि, बिग्रेर म नि अब अहिले काठमाडौँ छिरेपछि मम्मी आए छ भने हुन्थ्यो होला कि त्यो छ। त्यही हो, त्यही थियो। अहिले बरु अहिले अलिक त्यो पास्टलाई बिर्सेर यसो रमाउँदाखेरि खुसी छ, तर हुन्छ नि अब मतलब केही खुसी भएको बेला त्यो हुन्छ नि अब खुसी सेयर गरेर दाइहरूलाई अब गरेर चाहिँ यस्तो आमा बाउलाई भने जस्तो चाहिँ अलिकति मन चाहिँ मत्त चाहिँ हुँदैन। मलाई तपाईँसँग चित्त दुखेको कारण चाहिँ के भने मलाई बच्चामा साइकल नकिनिदिएको चाहिँ साह्रो दुःख लाग्छ क्या दाइ यार।
भन् त ल, मलाई भन्। त्यो त दुःख त लागिहाल्छ नि। अब तँलाई मैले के हो के कुरा चाहिँ प्राथमिकतामा राखेर काम गर्दा चाहिँ सहज हुन्छ त्यो पो मैले त सोचेर गरिरहेको छु त अन्त।
भयो त अब सक्यो त नि, भयो त, भयो त। मैले भने त मलाई त्यही थियो आश हुन्छ नि त, बच्चामा देखाएको आश त सबैलाई एकदम हुन्छ नि त होइन। त्यतिखेर नि खतरा पर तँलाई म साइकल दिन्छु ल पढेँ देखाइदिएँ।
ल तँलाई मैले के कुरा चाहिँ खतरा तँलाई मैले
दाइ धेरै रिजन छ ल फेरि यो साधन दिन्छु भनेको कारण चाहिँ तपाईँले चाहिँ धेरै एक्सक्युज गर्नुभएको नि मैले, तर तपाईँलाई मैले तपाईँसँग मैले त्यो बच्चामा त बोल्नु नसकेर मात्रै हो मैले त्यो साइकल चाहिँ किनि नमागेको। पद्मश्रीको स्कुलमा पढ्दाखेरि म जति कतिमा नम्बरमा थिएँ, त टप 10 भित्र मध्ये मात्रै म माथि आइपुग्यो भन्दा पनि त्यतिखेर म टप 5 भित्र छिरेर म फोर्थ हुँदा पनि तपाईँले मलाई नदिएको साइकल। म यो मैले जुन चलाइरहेको साइकल तँलाई दिन्छु भनेर मैले पढ्दाखेरि पनि नदिएको होइन। त्यो हुँदैन, बच्चामा देखाएको आशले अलिकति हुँदैन।
त्यो त मलाई पनि त्यस्तो हो नि त, के अरे मलाई बाउले मैले त्यो रुई साइकल किनी माग्दाखेरि के अरे तँ एसएलसी पास हो, म तँलाई बाइक किनिदिन्छु भने।
होइन, अब थियो नि त तपाईँ एसी गर्नुहुन्थ्यो त, म त भर्खर त्यतिखेर 6-7 मा पढ्दै थिएँ नि त। अनि ल त
होइन, म त्यही 5, 6, 7 क्लासमा पढ्दा हो क्या।
हुन्छ, अहिले गफ हान्छ।
हो। ल भन्दा हाम्रो गाउँमा बाटो कहिले आएको होला ल भन्दा?
के थाहा मलाई, म जन्मिँदा त भर्खर आउँदै, म जन्मेर मतलब म त्यस्तै, म कति वर्ष, म 11 वर्ष 10 वर्षमा झरेको भनेपछि त्यस्तै त्यही 5-6 वर्ष हुँदा आएको होला।
त्यो बाटो आएपछि त अनि मैले साइकल किनी मागेको बाउलाई होइन।
होइन, मलाई चाहिँ बाउलाई होइन, मैले जिन्दगीमा बाउलाई किनी मागिनँ,
यस्तो हुन्छ क्या केटा, सबै कुरा त्यस्तो पनि हुँदैन। अब
खासै किनी मागिनँ। तर मैले एउटा चिज ल्याइ मागेको थिएँ, त्यो ल्याइदिएको थिएन, बल ल्याइदिएको थिएँ। त्यो बल पनि स्कुलमा लगेर बाङ्गै उँधो खोलामा हानेको, फुटेर निक्लिएर ल्याइदिएकै दिन फुटेर बल त घर पुग्दा त बाउले खोइ बल भन्दा त साथीले लगाएछ भनेर बल फुटेर मान्छे हावा गएर सकिसक्यो। बाउले मलाई किनिदिएको त्यति हो, एउटा बल हो। विदेशबाट मतलब 12 वर्षको, 11 वर्षको, 12 11.5, 12 वर्षकोतिर उमेरतिर भेटेको होला बाउले मलाई। त्यतिखेर बाउले विदेशबाट ल्याइदिएको एक्सपेन्सिभ भनेको त्यही थियो मेरो लागि चाहिँ बल। हिजो म तपाईँले भए दाइ आइसक्यो कि आइसक्यो कि भन्दै आएको, अनि साथीले घरमा आएर फोन गर्दो रहेछ। कस्तो तनाव त्यो आन्टी, कस्तो फेरि के भन्छ, के पो भन्छ त्यो तल म पहिले काम गरेको ठाउँ के अरे, अरे नगर, कस्तो कानमा आएर बोला बोलेको रहेछ।
अनाम नगर। सो गाइज होइन, हिजोलाई मैले साइकलमा जाने टाइम मैले यसलाई कति रिलिज गर्दै थिएँ भने 12 बजी गएर 3 बजी रुम आइपुग्ने भनेर भनेको थिएँ होइन।
3 घन्टा म निक्लेको, तर म निक्लिनु त निक्लेको 2 बजीतिर निक्लेँ नि त।
त्यो त मलाई त्यो मेरो सरोकारको विषय नै होइन नि, जति बजी निक्ली होइन। अनि म चाहिँ के थियो भने यसले 12 बजी जान्छ अनि 3 बजीतिर रुम फर्किन्छ भन्ने मेरो हो। अनि यो फर्क्यो होला भन्ने आशाले म चाहिँ अब दिक्क चाहिँ बाहिर काम गर्नु गएको थिएँ इन्डिया पनि। अलिक थाक्यो धेरै, एउटा लङ राइड गएको थिएँ कि किर्तिपुरबाट माथि साँखु, धेरै भएको थियो, त्यसरी एकैचोटि धेरै नकुदाएको ननिस्टाउनु भने यस्तो चाक दुख्यो, ढाड दुख्यो है। अनि त्यसपछि चाहिँ घर जान्छु भनेर घर आएर बसेँ। अनि म घर आइपुग्दा थिएँ 4:30 जस्तो भएको थियो, अराउन्ड 5 बज्नु लागेको थियो।
जान जाने केरा झिकेर पनि भोक पो लाग्यो त।
अनि के अरे आएर यसलाई चाहिँ मैले फोन गरेको त कहाँ छस् सकाते, कहाँ छ भनेको, म रुममा छु, के गर्दैछस्? यत्तिकै बसिरहेको, अब खाना बनाउनु आँटेको भन्छ यो चाहिँ फोनमा। अनि अर्कोपट्टि आन्टी चाहिँ अनाम नगर अनाम नगर एकजना अझै गर्छ भन्दै घर आउँछ। अनि होइन कहाँ छस् र कहाँ छ, म रुममै छु, के गर्दैछ अरे? यत्तिकै बसिरहेको, अब खाना बनाउनु आँटेको भन्छ। लातै लात्ताले घुमाएर हान्नु जस्तो झोक चलाएको थियो मलाई। अनि म चाहिँ अनि आएर नुहाउनुको लागि अब रेडी पर्दै थिएँ, त्यहाँ ढोका आएर ढोका खोल्दो रहेछ, चुप लागि म पनि चुप लागि बसिरहेको, भित्र नछिरिकन बाहिर बाहिरै घुमिहिँदो रहेछ।
होइन अब यस्तो डर लाग्यो नि त्यसरी बेनाकामा झुट बोले जस्तो डर लाग्यो भने त।
अनि म बाथरुम गएको, त्यसपछि चाहिँ छिर्दो रहेछ कोठाभित्र। थियो र नेक्स्ट टाइमबाट बन्द अब
कहाँ बन्द हुँदा मान्छे भनेको घुमिराख्नुपर्छ नि।
होइन।
होइन, गल्ती त भइहाल्छ नि, मान्छे हो, गल्ती भइहाल्छ नि।
अनि
त्यो हो नि त, अब मतलब अब थाहा हो नि त, अब यस्तो चाहिँ नगर्नु पर्ने रहेछ भन्ने भयो नि त मलाई। नगर्नु, खुट्टा चाहिँ नचला बस्नु न।
तँलाई सानोमा कोसँग धेरै डर लाग्छ?
मलाई त कसैसँग डर लाग्दैन, म त बाघसँग मात्रै डर लाग्थ्यो।
त्यो बाघ को थियो?
मतलब अब अभियसली आमा भएको आमासँग डर लाग्थ्यो होला, अब आमा थिएन, तपाईँसँग लाग्थ्यो नि। नचल्नु न भन्छ अहिले, खुट्टा नचला बस्नु न यहाँ।
अरे कहिले तँलाई?
ओ भाइ, बाँच्ने मान्छे नै क्या हो। म तपाईँको सोमा भएर म इमान्दार भएको, नभए त फाँडिदिइसक्थेँ अहिले म।
मसँग चाहिँ किन लाग्थ्यो तँलाई भन्दा ल, भन्दै त मेरो दर्शक।
अब त्यही हो, अब भगवान् अहिले कसरी देब्रे परेछ त्यस्तै त त्यो नि मेरो त्यति। तपाईँ गाउँ नआइन्जेलसम्म दाहिने नै हुन्थ्यो, तपाईँ गाउँ आएपछि देब्रे पर्थ्यो मेरो।
कसरी?
तपाईँ गाउँ नआइन्जेलसम्म दाहिने नै हुन्थ्यो, तपाईँ आएपछि देब्रे पर्थ्यो भगवान्।
कति छ र त जाठाको बल?
जुजुम न त,
के रे?
जुजुम न त, थाहा भइहाल्छ नि।
कति नै छ जस्तो कुरा गर्छ
दाइ। थाहा छ कि छैन गाउँमा एउटा सिँगै रुख बोकेर कुदेको?
त्यस्तो त हामी त कति बोक्थ्यौँ बोक्थ्यौँ नि झन्।
त्यो त भनाइमा र त्यो गर्नुमा धेरै फरक छ नि दाइ।
ए त्यस्तो त छोड्दै भाइ, सुकेको ज्यान त लुकेको बल थाहा छैन।
त्यो त थाहा भइहाल्छ नि। त्यो म त झ्याउ लाग्छ भने घरिघरि त जिन्दगी सम्झिँदैन यति।
रुइदैन त एकचोटि?
रुँदिनँ जाठो, रुँदिनँ। यत्रो गर्लफ्रेन्डले छोड्दा त नरुको मान्छे यस्तो यस्तो पास सम्झेर रुनुहुन्छ। पात पात छ भने मेरो लाइफमा पात पात घटना घट्छ भने घरिघरि त म यसो सम्झेर लेखौँ लेखौँ जस्तै लाग्छ भने त्यो पढ्नु नि अन्तिम है।
गर्लफ्रेन्डले छोरो रे बिचरा सक्राते।
बच्चाको नि
त्यो मैले बुक किन्नु दिएको पैसा लिएर घुमाउनु लागेको गर्लफ्रेन्ड कता पुग्यो सक्राते तेरो साथी?
त्यही पातलाई सम्झेर मात्रै घरि रिस उठिहाल्छ।
यता हेर त खोइ, अनुहार देखा देखा।
यही हो, यही हो, थोप्रा यही हो।
कसरी गएको रे तँलाई भन्दा?
खतरा हान्नु त। हे छोड्नु न त्यो कुरा नगर्नु त, भाग्नु। ए रिस उठ्ने।
त्यो बाचा पनि खाँदैछ।
होइन, बाचा खाँदैन। बाचा होइन हौ, बाचा मतलब त्यस्तो होइन, मैले खाएको होइन, त्यसले भने हो नि त।
मेरो सक्रातेको थोप्रा यहाँ हेर्नु नि, मैले बेली सेट किन्नु दिएको पैसा बोकेर र गर्लफ्रेन्ड घुमाउनु।
यस्तो पात सब माया धो।
सम्झी सम्झी रिस उठ्छ मलाई भनेको,
अहिले भर्खर मैले के भन्दैन, मैले बसिँदैछु अहिले।
सम्झी सम्झी रिस उठ्छ।
अहिले फेरि म मान्छे पिटेको थाहा पाउँदिनँ नि फेरि अहिले।
भक्तपुरको सिद्ध पोखरीमा मैले बोटिङ गराएको छुइनँ कि कस्तो हुन्छ मलाई थाहा छैन। मेरो सक्राते मैले बुक किन्नु दिएको पैसा बोकेर गएर बोटिङ गरी गरी कसलाई घुमाइछ?
साथीलाई गर्लफ्रेन्ड भनेको केटी साथी त नेपाली र इङ्ग्लिस आउँदैन भने सिक्नु क्या मसँग, म सिकाउँछु।
रिस उठ्छ मलाई सम्झी सम्झी।
अब के पहिलेको जमाना जस्तो लभली भन्नु पऱ्यो, अब अहिले त गर्लफ्रेन्ड भन्नु त क्याजुअल सम्झ्यो दाइ।
भनेपछि हिजो केटी हेरेर आइस।
के अरे केटी होइन, छोरी चेलीहरू, छोरी चेलीहरू होइन राईहरू भनेपछि अब म त जाँठो जति नै जाँठो मुख धोयो नि कालै, कस्तो कालो देखेको छ्याट।
ए सो बल्ल थाहा पाउँदैछस्? बल्ल
त्यो भएर केटीहरूले नहेरे है क्या।
बल्ल थाहा पाइस्?
हिजो साकालाई त्यस्तो चम्किने ड्रेस लाउँदा पनि नदेखेर हो कि क्या केटीहरूले नहेरेको।
बल्ल थाहा पाइछस्, मलाई खुसी लाग्यो भाइ।
भन्दा त दाइ फेरि भक्कै मजा।
बल्ल थाहा पाइछस्, मलाई खुसी लाग्यो। त कुन चाहिँ तेरो कुन एङ्गलमा अनुहार राम्रो छ भनेको भन त? त्यस्तो नराम्रो छ खोइ, यता हेर त।
ठिक छ ठिक छ, यही भाइ काम लाग्छ पछि हेर्दै जाने कान्छा भन्दाखेरि फेरि मेरो गु पनि त्यतिखेर। ए छोड्नु आया
बल्ल थाहा पाइछस्, खुसी लाग्यो मेरो भाइ।
आमा झराइछ।
सो अलराइट गाइज, अब हाम्रो चाहिँ भिडियो यहीँ सिद्धाउँछौँ होइन। अनि हाम्रो दाजुभाइको यत्तिकै हामी र्यान्डम टक कुरा गऱ्यौँ।
किन सघाउनु नसघाउनु न, यतिकै राखिराख्नु न सुतेकै।
अनि हिजो चाहिँ यसले सक्रातेले खोइ साकेला जाँदा केटी हेऱ्यो अरे धेरै, अनि आँखामा पट्टी बाँधेर गएको नि म कसरी फेरि भन्दैन तैँले भन्दैन।
त्यो त मेरो डाइलग भयो त, कहाँ त्यो त
भन्दैन फेरि हिजो।
केटा मान्छेले जति नै आँखामा पट्टी बाँधे नि केटी त केटी नै देख्छ के। तोबा तोबा, मेरो डाइलग कसैले नचोरोस्। त्यो चाहिँ मेरो एउटा जस्ट डाइलग हो होइन, त्यो चाहिँ मान्छेको भनाइ, मतलब मैले बनाएको कि अब के गर्नु त, सबले आफ्नो डाइलग चिप्काउँछ, म चिप्काइदिएको। केटा मान्छेले जति नै आँखामा पट्टी बाँधेर म केटी हेर्दिनँ भने पनि देख्छ त्यसले चाहिँ केटी।
सो गाइज, अब हामी चाहिँ भिडियो यहीँ सक्यौँ। ल bye bye, see you next vlog, bye bye.
नमस्ते। नमस्ते।
So मेरो भ्लगलाई चाहिँ सब्सक्राइब गरिदिनु होला। Don't forget to subscribe and like कमेन्ट पनि गरिदिनु होला। See you अर्को भिडियोमा भेटौँला।
ए त्यति गर्नु न कमेन्ट दाजु भन्नु भइहाल्छ, म हेरिहाल्छु।
बाई
म भाग्य न्यौपाने आज म हजुरहरूसँग बिदा हुन चाहन्छु। म बाँचेँ भने फेरि आउँछु म।